पहिले चाहिँ यहाँ चाहिँ राँगाको मासुहरू, सुँगुर मासुहरू काट्थ्यो क्या यो ठाउँमा चाहिँ। अहिले माछाहरू पुरै सिफ्ट भएर यता आएछ आउनु पनि। ए खोला चाहिँ यो इटहरीको बागमती खोला भन्दा पनि हुन्छ क्या यो चाहिँ पुरै। यहाँ झन् पोटी माछाहरू सानसानो छ। ए मेरी सिकेस तेल लगाएको 3-4 दिन भयो, धेर भएको छैन। कपालमा भन्दा यसको जरा लगाउनुपर्छ, कपालको जरामा यसरी। So what's up guys and welcome. ए चुप लाग है, यहाँ इन्ट्रो हान्दैछु थाहा छैन तँलाई म। So what's up guys and welcome back to the new vlog. के छ खबर सबैजनाको? सबैजना सन्चै हुनुहुन्छ होला होइन? सन्चै त के भन्नु, यहाँ त लास्टै गर्मी छ होइन। इटहरीमा गर्मी लास्टै परेको छ अहिले चाहिँ। ए निस्क्यो भने घरबाट अब बेलुका निस्किनु पर्छ होइन। यो केटाहरू यो भन्दैछ। यो अगाडिको चाहिँ रहेको छ सुषमा स्कुल हो यहाँको चाहिँ होइन। सुषमा स्कुल यहाँको अहिले चाहिँ यो चाहिँ स्कुल हो, कलेज चाहिँ होइन। र अहिले यो बाटो भनेको इटहरीको भनेको यो बाटो भनेको चाहिँ कुशललाल चोक जाने बाटो अगाडिको चाहिँ। दिउँसो त निस्किन सकिँदैन यार, गर्मी लास्टै गर्मी हुन्छ दिउँसो चाहिँ है। अहिले शीतल छ बरु, दिउँसो त यस्तो गर्मी थियो कि यस्तो गर्मी थियो कि 40-42 होला टेम्परेचर पर्ने। यसो नापेको भए त टेम्परेचर नाप्ने मिसिनले नापेको भए त त्यति पुग्छ होला यार। तर अनलाइनमा चाहिँ अलिक कम देखाउँछ, 35-36 देखाउँछ वेदरमा चाहिँ। यो कुन चोक अरे यो? हाँ, कुशललाल चोक यो होइन होला,
पुष्पलाल। के हो त?
कुशल चोक अरे हो यो, कुशललाल चोक त्यहाँ रहेछ।
पुष्पलालको ताली।
र अहिले चाहिँ हामी जान लागेको भनेको चाहिँ यता बुधबारे हट्या हो होइन। आज मिट खाइदिनु पऱ्यो, सुँगुरको बुङ्स पोर्क सुँगुरको मासु खाइदिनु पऱ्यो भनेर कस्तो भनेको थियो। एक्सपिरियन्स मान्छे हो तिमीलाई थाहा छैन। अहिले सुँगुरको मासु लिनु गएको होइन। साउन्ड कस्तो आइरहेको छ, हावा पनि आइरहेको होला सर। र अहिले त इटहरीको बाटोहरू पनि पुरै पिचै पिच बनाएको छ, बनाउनु पनि यस्तो छ है, पिच रोड पिच रोड। र यो बाटो भनेको चाहिँ ठ्याक्क निस्किनु कहाँ निस्किन्छ भन्दा पनि यता नोबेल ब्याङ्क छेउमा निस्किन्छ बाटो चाहिँ, विराटनगर लाइन ठ्याक्कसँगले। बोक त, बोल्दै गर त, बोल न, बोल न, कस्तो बोल्नु मन लागेको छैन भन्छ यार, भ्लगमा बोल न यार,
बोल्दिनँ है म त। अह, मलाई बोल्न मन लागेको छैन। अह, अल्छी लागिरहेको यहाँ, निन्द्रा लागेको बेलामा।
यार होइन। भ्लगमा बोल भनेको निद्रा लाग्यो भन्छ यार, कस्तो ल्याङ ल्याङ तिमी त थ्याट्टेरिको। सपोर्ट गर्नु परेन, साथ सपोर्ट भने यही हुन्छ कहीँ यहाँ भन त। हट्टे आउनु पाएको छैन, भोक लाग्यो भोक लाग्यो नभने यहाँ पैसा नभए बेला फेरि ल्याङ ल्याङ। ए खान्छ यहाँ छ त, ठेलामा राखेको त्यत्रो छ झन् देख्नुहोस्। हिँड ल खुचुरो। के हो टर्निङमा राखेको छ त सफर हेऱ्यो भने पुरै यार। कचा कुचुक को पासाङ यसलाई माइकिङ गर्नुपर्छ हरायो भने हराउँछस् त भन त। ए यसलाई त खानेकुरा देख्नै हुँदैन, भोक लागेको भोक लागेको भोक लागेको हुन्छ त। चाहिन्छ तिमीलाई? हँ, चड्डी सड्डीहरू लाउँछ भने भन है, किनिदिन्छु फेरि। यता नि छ फेरि मार्केटमा लेटेस्ट लेटेस्ट आएको छ, हेरौँ है यता।
किन भए खान्न क्या बेल?
सुन चाँदीहरू पुरै रहेछ त। अनि कसरी हो तोलाको सुन?
सस्तै हो।
सस्तै हो? आम्मा सुन भयो नि दामी छ त नि यो त। पित्तलको होइन यो पुरै? हँ, पित्तल होइन? यस्तो लाउँदा भइहाल्यो नि, सुन किन किन्नु पर्यो होइन?
छैन, अहिले विदेश।
कस्तो भोक लागेको भोक लागेको भनेको यहाँ र डोकोहरू कस्तो दामी दामी डोकोहरू छ बुनेको यता, खोगीहरू यता यता कस्तो दामी दामी छ डोकोहरू हेर्न, कस्तो दामी बनाएको डोकोहरू बुनेर दामी छ त खोगी चाहिँ। कुखुरा सुकुरा पाल्नलाई होइन दामी हुन्छ। ए किनिदिन्छु हौ, पक्न किन नगर न, किनिदिन्छु हौ। यता आइज, यता आइज। ओइ यो ल्याङ गर्दैछ र यहाँ। तपाईँले बुन्नुभएको? बुनाइले बुन्नुभएको कि यो किन ल्याउनु भएको आफै? हँ, बुनेको किन ल्याएको? ए कस्तो भोक लागेको भोक लागेको हुन्छ यो?
लाइन अहिले मुखमा दिएर म अहिले भोक
सोचमा भोक लागेको भोक त भन्दा यार। आम्मा कस्तो बजाएको घरमा पनि यार पुरै।
त्यहीँ छोडेर आउनु पर्छ गोमाको।
ए उतै छोड्नु पर्थ्यो, त्यत्रो खाएर नि भोक लागेको भन्छ यार। त्यत्रो सानो पेटमा कति छिर्छ खानेकुरा पनि यिनीहरूको त यार, केटाकेटीहरूको पनि।
खरबुजा खानु हुँदैन, हिजो भुँडी दुखेर।
पुरै कपडाको दोकानै रहेछ त्यो त पुरै। हटे अलिक भिड हुँदैन रहेछ आजकल होइन? के के हो?
मान्छेहरू आउनु छोड्यो कि क्या बुझाएर हटाएको यार। पहिले त यहाँ त खुदा टेक्ने ठाउँ हुँदैन थियो, अहिले त सफरहरू पनि चलिरहेको छ, बाइकहरू पनि चलिरहेको छ, यता ठाउँ खाली छ त यार पुरै।
चुप लाग्यो अहिले मासु
अहिले किनिदिन्छु भने ल हो,
पैसा खुचुरा हुन्छ नि किन्ने।
कति ल्याङ गरिरहेको सामान किन्दैन पहिला सुरुमा यार, भोक लाग्यो भोक लाग्यो भनिरहेको छ सुरुमा यार। के चिज हो यो?
लिनुहोस् न कलर।
ओ काका यो के हो? यो के हो यो?
हजुर होइन, बच्चाहरूलाई।
ए फ्यान, अटोमेटिक फ्यान पो रहेछ। ए दिदी ओ नाकमा के छिर्यो? नाकमा अनि छिर्नु पर्ने यार। अफ सुर्तीको क्या सबै धुलो छिरेछ क्या नाकमा त, स्वाट्ट छिरेको पुरै चुनाहरू हुन्छ नि त्यस्तै क्या छिर्नु पर्ने। यसलाई के साह्रो भोक लाग्यो होला है? कहाँ यता बेच्छ कि अहिले? यहाँ छ त मासु अनि सुँगुरको मासु त गर्मीले सुकिसकेको रहेछ पुरै यार।
आफै लाने।
कुनबाट लिने? सेतो सुँगुर हो कालो सुँगुर हो यो? कालो हो।
ए दिन
लिनु त ल आधी किलो। उता चाहिँ के गर तपाईँ? यता बस्नुहुन्थ्यो नि पहिले यतातिर
सबै बाटो खनेर।
हो र? खोइ एकचोटि हेरेर पनि कस्तो बनाएको रहेछ यतातिर चाहिँ। पहिले चाहिँ यतातिर थियो क्या मासु काट्ने, सुँगुर मासु यता यता काट्थ्यो, कस्तो बनाइदिएको रहेछ अहिले यता चाहिँ यार पुरै। लो यता ढिस्कान बनाएछ पुरै यार। ए सब खनेर यस्तो बनाएछ नि त यहाँ त अहिले त। इटहरीको मेयरले खनेर पुरै यस्तो बनाइदिएछ अहिले त। अब बाढी साडी आयो भने आउँदैन माथि आएछ होइन, यस्तो बनाइदिएको रहेछ है। पहिले चाहिँ यहाँ चाहिँ राँगाको मासुहरू सुँगुर मासुहरू काट्थ्यो क्या यो ठाउँमा चाहिँ। अहिले माछाहरू पुरै सिफ्ट भएर यता आएछ आउनु पनि। ए खोला चाहिँ यो इटहरीको बागमती खोला भन्दा पनि हुन्छ क्या यो चाहिँ पुरै यस्तो छ खोला चाहिँ। सफा त सफै छ तर फोहोरहरू धेरै हालेको छ, धेरै फ्याँक्छ क्या मान्छेले। यता पारिपट्टि भनेको चाहिँ अब सब्जी तब्जीहरू होइन, पारिपट्टि चाहिँ यता चाहिँ माछा मासुहरू, यता माछाहरूको अड्डा। यो मैले पहिलेको भ्लगमा देखाइसकेको छु यताको चाहिँ होइन। यो भनेको चाहिँ अहिले यो इटहरीको मेयरले चाहिँ पुरै यो डोजर सोजर लगाएर खनखान गरेको क्या यो चाहिँ। यहाँबाट हटाइदिएको, यहाँबाट सबै उता उतातिर पनि के भन्छ यता खनार साइडबाट यो खनारै पुग्छ यो खोला पनि पुग्नु चाहिँ। यो ट्याङ्रा खोला हो खासमा चाहिँ, सबै खन्दै खन्दै ल्याएर हटाएको क्या यो चाहिँ। अब यसपालिको बाढीमा अब बाढी साडी नआओस् भनेर होइन यस्तो बनाएको रहेछ। धेरै अपडेट छ, तपाईँले इटहरी खबरमा गएर हेर्न सक्नुहुन्छ यो अपडेट पनि। उता त यत्रो पाहाड बनाइदिएको रहेछ नि त पुरै होइन। अब त बाढी साडी नआओस् भनेर मेयरले इटहरीको।
हामीलाई दुःख दियो,
ए अब बाढी आएपछि हुन्छ नि त, बाढी साडी आउँदैन नि त, बाढी आयो भने माथि आउँदैन पानी, त्यही कारणले त्यस्तो बनाएको।
होला सानो पार्दै त बाढी जति पनि
अँ आउँछ आउँछ आउँछ। कालो झोला भएको हुन्थ्यो, झोला पनि निलो हाल्दैछ सुड्डोले दाइले यार होइन। मासु किन हट्यो त्यो? अनि त्यो घर छेउको हट्यो, त्यो घर छेउको चाहिँ के हो? अना हेर, अना माछा यहाँ बाम ओए, बाम हेर, बाम ओए, बाम माछा हेर यहाँ साँप होइन। यो कति लामो छ? ल उठाउँ त एउटा, उठाउ न। बाम हो क्या साँप, टोक्दैन टोक्दैन, पुच्छर छु न, पुच्छर छु न एउटा, के हुँदैन हौ। बाम माछा हौ यो, सबै लोकल माछा हो यो। कस्तो छ लोकल माछा? आम्मा यहाँ झन् पोटी माछा। ए मेरी बाम माछा। ए ए ए ए ए ए छे हातदेखि फोहोर हुन्छ, यस्तो फोहोर हुन्छ क्या हात, कहाँ धुन अब फोहोर हुन्छ क्या यहाँ। अलिकति चलायो पानी। मासु सुकिसक्यो त पुरै। त्यो होइन कसरी किलो हो? 400 रुपियाँ?
440।
440। अनि मासु सुकिसक्यो। अस्ति नै अङ्कल यहाँ हुनुहुन्छ। अङ्कल चाहिँ के छ खबर?
यस्तो छ भाइ, ठिकै छ भाइ, ठिकै छ।
ठिक छ? नरिवल पुरै हान्नु जाँदैछ नि नरिवलको पानी त।
अलिअलि कसलाई खानु हुने?
कोला खान्छस्? कोला कोला खान त नि, आइज न आइज, कोला खान। ल ल
खाने ल।
ल मजा लागेको।
हस्।
ल हिँड ल हिँड। कोला पाइहालेस् त अनि। हँ अल्लोको कोला पाइनस्, फ्रीमा कोला पाइनस् अनि? फ्रीमा कोला पाइहालेछ, भोक लाग्यो भोक लाग्यो भन्छ अघिदेखि फ्रीमा कोला पाएछ पाउनु पनि ठिकै भएछ होइन। हिँड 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 हिँड। टमाटर लियो
50 रुपियाँ किलो अरे।
उता लिनुपर्छ जाउँ।
30 हाम्रोमा त छ नि, भाउजूले पठाएको हो क्या।
ए खोज्यौँ त नि।
30 रुपियाँ 40 रुपियाँ किलो भने 60 60 2 किलो ल्याइदियो भने 50 रुपियाँ अरे। नलगी
कोला पाइहाल्यो फ्रीमा, कोला पाइहाल्यो हेर त्यहाँ
साग लाने हेरे।
दुईवटा कोला फ्रीमै।
तिमीले पाएनौ, तिमीले पाएनौ, बडो दुश्मन गरेको।
हँ यसलाई दिएको मलाई त अस्ति कल दिएको। यताबाट हिँड्न, त्यताबाट हिँड, यताबाट हिँड।
साग लाने कि नलाने?
ए नलगा साग। ल मासु सासु लिएर पनि घरमा आएको होइन। मासु त छैन झोलासोला चुटेको त। हँ हेर नि। र यो माथिको चाहिँ होइन अस्ति मैले लगाएको झन्डा हो, यो चाहिँ नेपालको झन्डा पुरै फरफराएर आएको छ।
दुर्गा प्रसाई काकाले पठाएको साग।
दुर्गा प्रसाई काकाले दिनुभएको झन्डा हो त्यो चाहिँ होइन। दामी छैन झन्डा, दामी छ झन्डा त होइन। अनि कस्तो दुर्गा प्रसाई काकाले भनेको?
पानी भरेन होला होइन बोतलमा?
हँ पानी भर न आफै,
पानी भरेन, म सक्दिनँ पानी भरेन त।
कस्तो सक्दिनँ भन्छ। लगाइ झट्टासटा ओइ चुप लाग्नु है। लगाइ झट्टासटा पुगेर नि आइसक्यो होइन। मासु लिएर आएको। अब आज चाहिँ यस्तै यस्तै भयो।
मासु ल्याएको सासु होइन है।
मासु त ल्याएको त नि, मासु सासु भन्छ, मासु ल्याएको मासु सासु नै भन्छ क्या, मासु सासु बुझेन।
चाबी खोइ लिएर आऊ।
चाबी यहाँ छ, चाबी लुगाउने ठाउँ यहाँ हो घरको होइन। लगाइ मासु सासु लिएर आएको आज चाहिँ होइन। मासु टक्कसँगले भरे हानिन्छ। हानेको नि बनाउने भ्लग भरे बनाउनु है ल।
अन्त
अहिले चाहिँ भ्लग इन गर्दिनँ, अहिले मासु हानेको नि भ्लग बनाउने टक्कसँगले होइन। अहिले एकछिन भेट्नुपर्छ अब। नि अघि ल्याएको पुरै आमा दामी बनाएको रहेछ दाजु त नि। के अरे लौका नै हालेको क्या तिमीले त? लौका नै हालेको रहेछ।
दाल पकाइन, बिहानकै छ खाने।
दाल पकाएन? ल ठिक छ। अब भोक लागिरहेको छ, हेभी हान्ने हो, हान्नु भने ठिक्कको हेभी भन्दा पनि अब हेभी पनि जान्छ मेरो त यार, खास त खाइँदैन नि त। आज चाहिँ माथि अब मासु कहाँ कहाँ छ फ्रिजमा?
कहाँ फ्रिजमा
कभर यहाँ छ होइन। टक्कसँगले एउटा पिस, एक पिस अकबरे काँक्रा त लाजिम चाहिन्छ होइन। भात खान आइज, पासाङ भात खान।
अनि चिची त्यही हो त, अनि चिची पनि चिन्दैन हौ।
यो मासुबाट यत्रो तेल निस्केको, तेल चाहिँ यत्रो निस्केको छ है। ल खानासाना पनि खाइसके पनि होइन। खानासाना चाहिँ मासु चाहिँ यस्तो छिपेको रहेछ, मासु चाहिँ आम्मा त्यो सुँगुर क्या पुरै छिपेको मासु रहेछ होइन। मासु पनि छाला पनि साह्रो साह्रो रहेछ क्या, ठ्याक बेकारमा ल्याए जस्तो भयो क्या मासु भने ठ्याक फेरि अब। ल अब टाउको साउको अब यहाँ टाउको साउको तेल सेल लगाएर ट्याक्क मासु हान्ने टाउको पनि होइन। र अहिले चाहिँ मैले अब कुन तेल युज गरेको छु भन्दा नि मैले चाहिँ यो श्रीकेश जडीबुटीको ओइल होइन युज गर्दैछु अहिले चाहिँ म होइन। मेरो हल्का फुल्का यहाँ कपालमा समस्या थियो नि त, त्यही कारणले मैले यो तर युज गरेको चाहिँ होइन, युज गरेको चाहिँ मैले अब लगभग लगभग 3 दिन जति भयो होइन, 3 दिन जति भयो। तर यो अहिले चाहिँ कपाल सपाल झर्ने सर्ने चाहिँ बन्द भएको रहेछ होइन। त्यसो झर्दैन कपाल सपाल। पहिले यस्तो गर्मी थियो, कपाल पनि हातैभरि कपाल आउँथ्यो क्या, हातैभरि आउँदा नि दुई तिनवटा कपाल हुन्थ्यो क्या, मिनिमम दुई तिनवटा हुन्थ्यो कपाल चाहिँ कम्तीमा पनि हुन्थ्यो होइन। अहिले कपाल पनि अब स्मुथ पनि भएको छ। अनि र चाया साया पनि तपाईँको त्यस्तो कपाल छैन क्या अहिले चाहिँ। टक्कसँग मसाज गर्ने, पहिले त चाया पनि हुन्थ्यो नि त, कपाल पनि तपाईँको के हुन्थ्यो भने अलिकति तेल नलाउँदा पनि तपाईँको हल्का फुल्का फुस्रो देखिन्छ, अहिले त्यस्तो देखेको छैन श्रीकेश तेलले होइन। तेल चाहिँ यस्तो छ है, मेड इन नेपालै हो होइन। 3000 पर्छ रहेछ, 3000 लिएको तेल चाहिँ होइन। तेलको प्याकेज यस्तो छ भित्र चाहिँ होइन, यस्तो छ। मैले यहाँ अलरेडी खनाएर राखेको थिएँ, खनाएर राखेको थिएँ अलरेडी यहाँ होइन। ट्याक्क यति यति राखेको थिएँ, यति भइसक्यो अहिले चाहिँ। भित्र बोतल पनि यसको चाहिँ अब यस्तो आउँछ बोतल पनि तेलको चाहिँ यस्तो छ बोतलै। बोतल पनि पुरै पुरै जडीबुटीभित्र चाहिँ हो के के जडीबुटी हालेको छ हाल्नु चाहिँ जरा जरा छ, यस्तो जरा जरा छ, यस्तो जरा जरा छ भित्र चाहिँ, फोकस नभएको यस्तो जरा जरा छ भित्र चाहिँ होइन है। यस्तो छ है जडीबुटी तेल, श्रीकेश तेल होइन, श्रीकेश तेल लगाएको 3-4 दिन भयो, धेर भएको छैन। ल अब टाउकोमा मालिस हान्नु पऱ्यो यता हल्का एकछिन। यस्तो छ तेल चाहिँ होइन, यो डब्बा चाहिँ यस्तो डब्बामा हालेको मैले चाहिँ तेलमा चाहिँ। अब यसलाई छ नि यस्तो गरेर यो काइँयो जस्तो छ नि, काइँयो जस्तोलाई चाहिँ टक्कसँगले जरा जरामा यसरी हान्ने हो, टक्कसँगले यसरी हान्दा पनि कपालमा हान्दा यसको जरा लाउनुपर्छ, कपालको जरामा यसरी सेट सेट यसरी लाएर यसरी लाउने हो। अनि अहिले मालिस पनि हान्ने हो औँलाले होइन, रब गर्ने हो कपालमा पुरैतिर लाउने हो क्या, अगाडि पछाडि पुरै लाउने हो। दाढी लाउँदा पनि हुन्छ, दाढीतिर लाउँदा पनि हुन्छ। यसलाई युज गर्दाखेरि चाहिँ हप्ता दिन चाहिँ रेगुलर मालिस गर्ने कपाल होइन। अनि त्यहाँबाट चाहिँ तपाईँहरूको चाहिँ दिन दिन बिरा बिरा गर्दा पनि हुन्छ, एक एक दिन बिराउँदा गर्दा पनि हुन्छ, मालिस गर्दा पनि हुन्छ कपाल चाहिँ होइन। ल ल कपालमा लागिसक्यो मेरो प्रायः जसो जरामा यसरी। तर कपाल चाहिँ लास्टै स्मुथ बनाउँछ, कपाल चाहिँ ओभर स्मुथ बनाउँछ कपाल चाहिँ यार। अनि यसलाई मालिस पुरै जरालाई, पुरै कपालको जरा छ नि यसरी पुरै मालिस गर्नुपर्छ क्या, पुरै यहाँ फ्रिक्सन हुन्छ नि बालमा, कपालमा पुरै यो ब्लड सर्कुलेसन पुरै बढाउनुपर्छ क्या बालको, पुरै ततायो भने पुरै ब्लड सर्कुलेसन हुन्छ नि त कपालको। यस्तो यस्तो गर्ने हो, अहिले यसरी हान्ने हो होइन, एकछिनमा चाहिँ यसले यस्तो यस्तो घोच्ने हुँदैन, त्यसले हान्ने हो। वास्तवमा दामी छ क्या, वास्तवमा नि पुरै बास्ना पनि दामी छ। अब यो चाहिँ लाएर चाहिँ खासमा 2 घन्टा राख्नु, 2-3 घन्टा राख्नुपर्ने खासमा चाहिँ। तर अब राति उति अब टाउको के धुनु भनेर भोलि बिहान यसलाई चाहिँ टक्कसँगले फेरि हल्का स्याम्पू लाएर टाउकोमा चाहिँ टक्कसँगले धोयो भने चाहिँ दामी हुन्छ। कपालमा तेल पनि केही लाउनु पर्दैन, यो लगाएपछि चाहिँ फेरि यस्तो हुन्छ। कपालमा तेल सेल लाएर मालिस सालिस पनि गर्यो। तपाईँहरूले पनि लाउँदा हुन्छ यो तेल चाहिँ होइन, यदि कपालको समस्या छ भने होइन। त्यत्तिकै रेगुलर युजको लागि पनि हुन्छ, मालिस सालिस गर्नको लागि पनि गर्दा हुन्छ होइन। उहाँहरूलाई एकदम अब कपाललाई चाहिँ एकदम अब हेल्पफुल हुन्छ, कपाल झर्दैन, ड्यान्ड्रफ स्यान्ड्रफ पनि सबै पार हुन्छ। यो चाहिँ अब ब्रान्डको प्रमोट समोट होइन, किन्दाखेरि चाहिँ अब यो आयुर्वेदिक दोकानमा पनि पाउँछ, अनलाइनमा पनि पाउँछ, किन्नु सक्नुहुन्छ त्यहाँबाट होइन। ल गाइज, भिडियो लाइक हान्नु पऱ्यो एकदमसँगले होइन। भिडियो च्यानललाई सब्सक्राइब हान्नु भएको सब्सक्राइब हान्नु होला सबैजनाले, कमेन्ट होइन। आजको भ्लग चाहिँ यस्तै यस्तै भयो भन्दा पनि यस्तै हो भ्लगहरू भनेको चाहिँ होइन, कहिले राम्रो आउँछ, कहिले कहाँको भ्लग आउँछ, कहिले कहाँको भ्लग आउँछ। आज मार्केटको भ्लग थियो, यस्तै हो भ्लग भनेको। अब टाइम पाएपछि भ्लग पनि बनाउने होइन। ल गाइज, हान्नु पऱ्यो लाइक सबैजनालाई एकदमसँगले। गर्मी पनि निकै बढिरहेको छ होइन, तपाईँको ठाउँतिर कति गर्मी छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक हान्नु पऱ्यो है, अनि कमेन्ट ट्याक्कसँग हान्नु पऱ्यो। ल guys, good night, bye bye, see you in next vlog, bye bye.